नमस्कार तथा जय मसीह। म दान बहादुर विक एउटा नयाँ भिडियोको साथमा तपाईहरुको बीचमा उपस्थित भएको छौँ। आजको विषयवस्तु रहेको छ, के धर्म बेच्न र किन्न पाइन्छ? यस विषयमा तपाई र मैले बुझ्न र यसको विषयमा चाहिँ जान्न जरुरी रहेको छ। यो प्रश्नको उत्तर दिनुभन्दा अथवा पाउनुभन्दा पहिले हामीले धर्म भनेको के हो भन्ने बारेमा स्पष्ट जान्नुपर्ने हुन्छ, स्पष्ट रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। तपाईहरुलाई केही म प्रश्न सोध्न चाहन्छु, के इसाई धर्म धर्म हो? के हिन्दू धर्म धर्म हो? के बौद्ध धर्म यो धर्म हो? के सिख धर्म धर्म हो? आज हामीले चाहिँ कोही व्यक्ति चर्चमा जान्छ, कोही व्यक्ति मन्दिरमा जान्छ, कोही व्यक्ति मस्जिदमा गएर प्रार्थना गर्छ, कोही व्यक्ति चाहिँ बिहार गुम्बामा गएर धार्मिक कुराहरू अपनाउँदछ अथवा धर्म अथवा आफ्नो चाहिँ आस्था अनुसारको अभ्यास उसले गर्छ। त्यसमा हामीले चाहिँ शङ्का, त्यसमा हामीले प्रश्न पाएका छौँ।
हामीले
त्यसैले आज हामी चाहिँ यस विषयमा चाहिँ गहिरो रूपमा बुझ्नेछौँ, धर्म वास्तवमा के हो त भनेर हामी बुझ्नेछौँ। आउनुहोस् दर्शकवृन्द, यस विषयमा हामी चाहिँ चर्चा र परिचर्चा गर्नेछौँ। वास्तवमा धर्मशास्त्रले चाहिँ व्याख्या गरे अनुसार के धर्मको परिभाषा, के धर्मको शाब्दिक अर्थ हामीले बुझेका छौँ त? यदि हामीले बुझेका छैनौँ, आजको यस विषयमा हामी बुझ्नेछौँ। धर्मशास्त्रको व्याख्या अनुसार शाब्दिक अर्थमा सेवा गर्नु भन्ने हुन्छ।
अर्थ चाहिँ
कसैले कसैलाई चाहिँ निस्वार्थ रूपमा सेवा गर्नु भन्ने हुन्छ।
सेवा
भन्ने कुरा चाहिँ सेवाको भित्र अथवा धर्मको भित्र, धर्मको पछाडि कुनै पनि स्वार्थ लुकेको हुँदैन। निस्वार्थ रूपमा उसले सेवा गर्दछ। यदि कोही व्यक्ति धर्म गर्दछ भन्छौँ भने, यदि त्यसले धर्म गर्छ भने हामीले त्यसले चाहिँ सेवा गरेको हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले चाहिँ आज हामीले बुझ्नुपर्ने कुरा के हो भने, धर्म भनेको चाहिँ कोही व्यक्ति मन्दिरमा, कोही चर्चमा, कोही मस्जिदमा जानु चाहिँ धर्म नभई यो एउटा आस्थाको कुरा हो। आज हामीले यो आस्थालाई चाहिँ एउटा धर्मको रूपमा हामीले बुझेका छौँ। यो धर्म होइन दर्शकवृन्द। धर्म भनेको मैले तपाईँलाई अघि नै बताइसकेँ, सेवा गर्नु धर्म हो। यो भनाइ तपाईँ हामीले थुप्रै धर्मशास्त्रमा भेटाउन सक्छौँ। तपाईँले बाइबल धर्मशास्त्र पढ्नुभयो भने पनि त्यहाँ चाहिँ धर्मको परिभाषा भेटाउन सक्नुहुन्छ। तपाईँले चाहिँ गीता, पुराण होइन, तपाईँले त्रिपिटक यस्ता धर्मशास्त्र अध्ययन गर्नुभयो भने त्यहाँ तपाईँले धर्मको वास्तविक अर्थ भेटाउनुहुनेछ। धर्मको चाहिँ मिनिङ अथवा अर्थ तपाईँले बुझ्नुहुनेछ। तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ आफ्नो जीवनमा एनालाइज र तपाईँले बुझ्नुहोस् भन्ने म चाहन्छु।
चाहन्छौँ गर्नुहोस्।
त्यसैले आज चाहिँ थुप्रै व्यक्तिहरूले सेवाका कामहरू गरिरहेका हुन्छन्। जस्तै हाम्रो नेपालमा चाहिँ तपाईँ हाम्रो बिचमा हामीले देख्न सक्छौँ कि धुर्मुस सुन्तली फाउन्डेसन, तपाईँ हामी सबैले यो सुनेको कुरा हो कि तपाईँले सिन्धुपाल्चोकमा धुर्मुस सुन्तली फाउन्डेसनले त्यहाँ चाहिँ एउटा धर्मको काम गरेका छन्, त्यहाँ एउटा सेवाको काम गरेका छन्।
ज्वलन्त उदाहरण
भूकम्प पीडित मानिसहरूलाई चाहिँ होइन, घरविहीन भएका मानिसहरूलाई त्यहाँ घर बनाउने काम उहाँले गर्नुभएको छ। त्यो एउटा असल काम हो, त्यो एउटा होइन सेवाको काम हो। उहाँले त्यहाँनिर त्यो काम देखाउनु भएको छ। त्यो चाहिँ सेवा हो अथवा त्यो चाहिँ धर्म हो। दर्शकवृन्द, यो इक्जाम्पलबाट तपाईँले बुझिसक्नु भएको होला कि धर्म भनेको के हो त। त्यसैले अब आफै बुझ्नुहोस् कि धर्म बेच्न अथवा किन्न पाइन्छ त, या कसैले धर्म परिवर्तन गराएर धर्म परिवर्तन हुन्छ त। यो सेवाको काम चाहिँ कहिल्यै कोही व्यक्तिबाट परिवर्तन हुन सक्दैन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने, आज कोही इसाई बन्दै त्यो व्यक्तिलाई चाहिँ धर्म परिवर्तन गर्यो अथवा मेरो धर्म बेच्यो अथवा हाम्रो संस्कृतिलाई परिवर्तन गर्यो भन्ने आरोप लाग्दछ। यो आरोप आजको यो भिडियो अनुसार तपाईँ व्यक्ति बाइबल समातेर मण्डलीमा जान्छ र इसाई बन्दछ भने त्यसले कहिले पनि धर्म परिवर्तन गरेको हुँदैन।
यदि कोही
त्यसले केवल आफ्नो जीवन परिवर्तनको लागि एउटा नयाँ आस्थालाई अपनाएको हुन्छ है। त्यसैले चाहिँ यो धर्म, यो कर्म गरेर तपाईँ र हामीले चाहिँ स्वर्गीय स्थान चाहिँ भेटाउन सक्दैनौँ दर्शकवृन्द। त्यसैले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने चर्चमा जाने व्यक्ति कहिल्यै पनि धर्म परिवर्तन गर्न गएको होइन। त्यो एउटा आस्था राख्न अथवा ईश्वरसँग सम्बन्ध राख्नको लागि गएको हो। र येशू जो येशू जसलाई इसाईहरूले चाहिँ पछ्याउने गर्दछन्, किन पछ्याउँछन् भन्ने कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु है। बाइबल धर्मशास्त्रमा भनिएको छ कि तिमीहरू सेवा गर्ने काममा चाहिँ निरन्तर लागिरह, उहाँले पनि सेवा गर अथवा उहाँले पनि धर्म गरेर भन्ने कुरा भनिरहनु भएको छ। त्यस्तै अन्य धर्मशास्त्रका पुस्तकहरूमा पनि सेवा गर्ने कामलाई निरन्तर जारी राख भनेर भनिएको छ। आज सेवा गर्ने कि नगर्ने भन्ने काम चाहिँ तपाईँ र मेरो हातमा रहेको छ।
तर।
येशूलाई चाहिँ किन मान्छौँ भने उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ सबै मानव जातिका पापहरू धुनको लागि, सबै मानिसलाई चाहिँ एउटा उद्धारको बाटो देखाउनको लागि आउनुभएको थियो। तपाईँ हामी सबै मानव जातिको लागि क्रुसमा चढेर मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भएर उहाँले आफ्नो एउटा सेवाको काम गरेर जानुभएको छ। उहाँले तपाईँ र मलाई बचाउन चाहनुहुन्छ, तपाईँ र मलाई एउटा राम्रो जीवन जिएको चाहनुहुन्छ। यो कुरामा हामी विश्वस्त हौँ। यदि कोही यो कुरालाई चाहिँ हो साँच्चै येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लागि मर्नुभएको हो, हाम्रो उद्धारको लागि यो संसारमा आउनुभएको हो भन्ने कुरामाथि विश्वास गर्छ भने त्यसले कहिल्यै पनि धर्म परिवर्तन गरेको हुँदैन। त्यसले एउटा आफ्नो आत्मिक जीवन बदलेको हुन्छ, त्यसले एउटा नयाँ जीवन पाएको हुन्छ। यो कुरा स्पष्ट गर्नको लागि आजको यस विषयवस्तु मैले तपाईँहरूको बिचमा ल्याएको थिएँ। सायद तपाईँहरूले यो प्रश्नको जवाब बुझिसक्नुभयो, यो प्रश्नको जवाब तपाईँले पाइसक्नुभयो भन्नेमा आशा गर्दै र आजको भिडियो यति नै थियो।
नयाँ भिडियोहरू।
आउने दिनहरूमा ल्याउने बाचाका साथ म बिदा हुन्छु। दानबहादुर विक, हस्त नमस्कार, जय मसीह।